नमस्ते साथीहरू, welcome back to my another video. मेरो भिडियोमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। म चाहिँ सन्चै छु अनि हजुरहरूलाई के कस्तो छ? हामी चाहिँ सन्चै आराममै भिडियो बनाइरहेको छु हजुरहरूलाई देखाउनलाई। हाम्रो कुक्रिका आज चाहिँ मेरो कार्यक्रम चाहिँ तिन पानी बनाउने छ। हामी तिन पानी चाहिँ यतातिर बनाउँछु, यतातिर चाहिँ खाजा बसालेको छु, यतातिर चाहिँ तिन पानी तिन पानी तिन पानी तिन पानी। आजको मेरो तिन पानी चाहिँ यतै भइरहेछ। अझ एक बान छ, कति तिन बान चार बान पारिसके। राम्रो छ अरे, राम्रो बुहारीले पारेको राम्रो छ। यो त वाइ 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 परिरहेछ भित्र। ए म पो देखिँदो रहेछ, म त के को कप छ भनेको त। तिन पानीले मलाई दिनभरि मताइहाल्यो नि। मेरो भोइस पनि चेन्ज भयो किनभने हावापानी जुध्यो, सो मेरो भोइस चाहिँ चेन्ज भएको छ। अब यो पानी फाल्नुपर्छ, तातिसक्यो। पहिले चाहिँ आइडिया लाउँछु कि यसरी अल्छी लाग्छ नि त, पाइपबाटै पुरै त्यहाँ पानी हालिदियो नि फाल्न सजिलो हुन्छ नि त। आगो त कति ठुलो भयो यार, अहिले फेरि उम्लिन्छ। यस्तो बाठो छु कि म, त्यसरी पानी हालिदिन्छु कि फाल्न चाहिँ त्यहाँ फाल्छु होइन, त्यसपछि त यहाँबाट पाइप लगाइदियो आफै भइहाल्छ। यस्तो पानी फालेर पुरै गाजाङ कुजुङै कपडाहरू धुलाएँ, दिनभरि कपडा धुलाएँ। त्यसपछि हाम्रोमा चाहिँ यता छन् भैँसीहरू, ए कल्ला उखाल्न जानुभएको छ आमा चाहिँ। अहिले फेरि मलाई के गर्छ भन्नुहुन्छ। एउटा पोथी चाहिँ यहाँ खले के अरे गुड बसेछ, एउटाको यो यसको चाहिँ ऊ त्यो हो, त्यहाँ एकजना एक एक एउटा त्यहाँ एउटा त्यहाँ। चाहिँ हाम्रो रुम हो, तर काठपातहरू राखेर त्यस्तो बनाउनु भएको छ कि। दुध चाहिँ हाम्रो दुईटामा हुन्छ कि, एउटा यहाँ एउटा यहाँ। यो चाहिँ नयाँ भर्खरै दुहेर अनि तताउने, यो चाहिँ बिहानको तताउने, यस्तो हुन्छ कि दुईटामा राख्नुहुन्छ, यता र यता दुईवटा ठाउँमा राखेपछि सजिलो हुन्छ अरे कि। एउटा लाउरे छ यहाँ, भैँसीलाई पानी खुवाउने त्यो बाटा। यो चाहिँ माथितिर यस्तो देखिन्छ, यहाँबाट चाहिँ गाउँ देखिँदैन, ठुलो गाउँ चाहिँ उता जानुपर्छ, गाई छु। हाम्रो यहाँ चाहिँ मकै कुटेर मैले उ गरेको छु कि भुइँभरि राखेको छु, त्यसलाई मिलाउनु छ। उँभो भिरहरू गुराँस फुल्ने हो बेला भयो, तर पानी परेको छैन, त्यही भएर फुलेको छैन अरे। टन्नै कपडाहरू धोएको छु, थकाइ पनि लागेको छ आज चाहिँ। रक्सी पार्ने कपडा धुने गर्दा यस्तो थाकिन्छ कि। यता चाहिँ पारी चाहिँ पूर्ण गाउँ, टन्नै घरहरू बनेको रहेछ। सबको बारीमा केराउ अनि गहुँहरू भइरहेको छ हाम्रो ठाउँतिर चाहिँ। यो चाहिँ मैले मलेसियामा लगेर जाने यसको बिउ यो, त्यही भएर मैले यहाँ टिपेर राखेको। ल है त साथीभाइ हो, फर्स्ट पनि यहीँबाट सुरुवात गरेँ, इन्ड पनि यहीँबाट गर्छु। Thank you so much for watching. हजुरहरूलाई धेरै धेरै धन्यवाद। म चाहिँ बाई बाई भन्छु। Thank you so much, bye bye.